के हो मलाई थाहा नदिने भनेर मलाई माया प्रकट गर्नुभएको थियो केही साथीहरूले। मैले तपाईँहरूलाई बोलाएकै होइन भने मैले त्यही अनुसार, किनभने भोलि अब तरुण साथीहरूले बोलाउनु भएको छ, नेवी सङ्घका साथीहरूले बोलाउनु भएको छ, महिला सङ्घका साथीहरूले बोलाउनु भएको छ। यो सार्वजनिक रूपमा सायद आज सामाजिक के भन्छ सञ्चार माध्यम मार्फत चाहिँ सूचना गर्नुहुन्छ होला। त्यस कारणले भोलि त्यहाँ तपाईँहरू के का कारणले चाहिँ विरोध प्रदर्शन गर्न खोज्नु भएको हो, त्यसमा सबै साथीहरू गइदिनु भयो भने मेरो पनि त्यसमा तपाईँहरूप्रति एकबद्धता रहनेछ। आज यहाँ विभिन्न कमिटीहरूले निर्णय गर्नुभएको, त्यो कमिटीको निर्णय चाहिँ लिएर दुई चारजना दुई चारजना कमिटीकै साथी आएर त्यो निर्णयलाई सार्वजनिक गर्ने कार्यक्रम भएको हुनाले समग्र साथीहरूलाई निम्ता नगरिएको होला। त्यस कारणले त्यो सबै नगरिएको प्रति पनि म क्षमा माग्न चाहन्छु र त्यसरी बुझ्दिन म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, म अत्यन्तै हर्षविभोर पनि भएको छु कि मलाई साँच्चीकै नेपाली काङ्ग्रेसमा 13 वर्षको उमेरदेखि आज 56 वर्षको उमेरसम्म मैले बगाएको पसिना, रगत र जेलनेलको नेपाली काङ्ग्रेसले मूल्य तोकिदिएको छ एक वर्षको कारबाही भनेर। र म त्यसको प्रतिवादमा लाग्दा तमाम गाउँका साथीहरू लगायत नेपाली काङ्ग्रेसका केन्द्र सम्बन्धका साथीहरूले जुन सद्भाव देखाएर मेरो विरुद्धको कारबाहीको विरुद्धमा साथीहरूले आफ्नो धारणा राख्नुभएको छ, त्यस कारणले पैसाको मूल्य चिनेर विधान विपरीत गएर पूर्वाग्रही बनेर अहिलेको विषम परिस्थितिमा काङ्ग्रेसलाई तेजोवध गर्ने डनवाद धनवादहरूले को प्रभावमा परेर जुन निर्णय गरेका छन् त्यसको विरुद्धमा गाउँदेखि केन्द्रसम्म जुन खालको चाहिँ साथीहरूले अभियान चलाउनु भएको छ त्यसप्रति मैले सबै कुरा बिर्सेर म हर्षविभोर भएको छु। र यस मानेमा दुःख छ कि अहिले राष्ट्र नै अत्यन्तै गम्भीर मोडमा छ, यत्र तत्र सर्वत्र भ्रष्टाचार व्याप्त छ, राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा हुने हो कि भन्ने परिस्थिति छ। यो व्यवस्थाप्रति नै ललकारेर तमाम अभियानहरू चलेका छन्। त्यसको सारा जिम्मेवार पार्टी नेपाली काङ्ग्रेसको हुनुपर्ने हो। नेपाली काङ्ग्रेसले यो विषम परिस्थितिको सामना गर्नका लागि आफ्नो भूमिका अत्यन्तै संवेदनशील भएर निर्वाह गर्नुपर्ने हो। तर आफ्ना इमान्दार कार्यकर्ताहरूमाथि डन्डा वर्षाएर ती सबै विषम परिस्थितिहरूलाई मलजल गर्ने काम केन्द्रीय नेतृत्व गरेको छ। त्यसप्रति मेरो खेद छ, घोर आपत्ति छ र त्यसको विरुद्धमा म सम्पूर्ण साथीहरूलाई एकमत भएर अगाडि बढ्न आह्वान पनि गर्न चाहन्छु। साथीहरू, मलाई यसलाई कारबाही गरेपछि मानसिकतामा कमजोरी होला, तितरबितर होला र कसैले आफू दौडेर जित्न सकिन भनेपछि छिर्की हानेर लडाएर आफू अगाडि भएको महसुस गरेर दङ्ग पर्न खोजेको होला।
तर खबरदार, म चुनौती दिन चाहन्छु, म 13 वर्षको उमेरमा राजनीतिको रस सुरु गर्दा सधैँ विकृतिको विरुद्धमा, सामन्तहरूको विरुद्धमा, गरिब जनताको पक्षमा र जुनसुकै कारणबाट पनि, जुनसुकै परिस्थितिका कारणले पनि समग्र नेपाली जनता र लोकतन्त्रको विरुद्धमा हुने गतिविधिको विरुद्धमा म खुलेर बहस गर्ने, विद्रोहमा उत्रिने स्वभावबाट अहिलेसम्म आएँ। र यहाँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय, चाहे ठग भन्नुहोस्, चाहे सार्वजनिक सम्पत्ति अपचलन गरेर अचुक सम्पत्ति कमाएका भन्नुहोस्, चाहे गरिबको रगत र पसिना चुसेर आफूलाई धनाढ्य भनेर कहलाउनका लागि करतुत गरेका व्यक्तिहरू, म एक मुठी सास रहँदासम्म नेपाली कङ्ग्रेसमा रहेर यस्ता मान्छेलाई लखेट्ने प्रण गर्दछु र त्यसमा तपाईँहरूको साथ दिनु म बाध्य छु। र त्यो दिवस सपना कसैले नदेखोस् कि तर्साएर तर्सिएला, कारबाही गरेर भाग्ला, ग्राउन्ड छोड्ला, अनि खेल मैदानमा दुईटा टिम हुन्छन् फुटबलमा, एउटा टिमलाई गैर कानुनी ढङ्गबाट, गैर वैधानिक ढङ्गबाट, धनका बलमा, डनका बलमा बाहिर निकालेर फिल्ड खाली गरेर जितेको महसुस गर्ने दुस्साहस होला। खबरदार, चुनौती दिन चाहन्छु, म यो मैदान खाली पनि गर्ने छैन र गलत प्रवृत्तिलाई सहेर बस्ने पनि छैन र गलत प्रवृत्ति भएका जस्ता सुकै समस्याको पनि सामना गरेर अगाडि बढ्छु। त्यो बल भनेको तपाईँहरूको हो, त्यसमा साथ दिनुहुन्छ म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, केही मान्छेहरू नवलपरासीमा तिनै धनाढ्यहरूको, हामीले त नेपालीमा आची भन्छौँ, मधेसको भाषामा टट्टी के भन्दा रहेछन्, त्यसैलाई ग्रहण गरेर यहाँका तमाम नेपाली कङ्ग्रेसप्रति वफादार साथीहरूलाई तेजोवध गर्ने गरी सोसल मिडियामा पनि देखिएको छ। चुनौतीका साथ भन्न चाहन्छु, नैतिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा, परिआयो भने भौतिक रूपमा म भिड्न तयार छु। म तपाईँहरूलाई सबैलाई चुनौतीको साथ भन्न चाहन्छु। त्यस कारणले मलाई दुःखका साथ, रोदनका साथ आज यो पत्रकार सम्मेलन गर्नु परेको हो। त्यस कारणले खबरदार, आँसुको मूल्य तिमीहरूको अरबौं रुपियाँमा तौलन सक्दैनौ, त्यसको हिसाब किताब गरेर देखाउँछु। त्यो कुरा म तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। म त्यही अनुरोध गर्दै यहाँ चाहिँ साथीहरूको केही कुरा होला। नम्बर 1, विधानको 28 को 1 मा कुनै पनि उजुरी पर्यो भने त्यसको 6 महिनाभित्र टुङ्गो लगाउने पर्छ भन्ने व्यवस्था छ। तर आज 3 वर्षपछि किन गरिएको छ? स्वतः पूर्वाग्रह देखिन्छ, 15औं महाधिवेशन नजिक आइरहेको छ। नम्बर 1। नम्बर 2, सम्बन्धित क्षेत्रबाट, गाउँ जिल्लाबाट उजुरीहरू अगाडि बढ्न गर्ने गर्छन्, जिल्ला र प्रदेशमा उजुरी छैन। नम्बर 3, हरेक समितिहरूका प्रतिवेदनहरू केन्द्रीय समितिमा छलफलका लागि प्रस्तुत हुन्छन्, तर केन्द्रीय समितिकोमा तमाम उठेका विषयहरू हुँदाहुँदै पनि त्यसमा प्रस्तुत नगरिएर झ्यालबाट चाहिँ जुन खालको काम गर्न थालियो त्यो पूर्वाग्रहपूर्ण छ। नम्बर 4, 5 जना अनुशासन समितिका सदस्य रहन्छन्, जसमध्ये संस्थापन टिमका 3 जना छन् र शेखर समूहका 2 जना छन्। दुईटैले नोट अफ डिसेन्ट गरेर असहमति जनाएका छन्। अनुशासनको कारबाही भनेको गुटिय कारबाही हुने हो कि नेपाली काङ्ग्रेसको समग्र सर्वसम्मत कारबाही हुनुपर्ने हो, त्यसको तथ्य सत्य निर्क्योल गरेर समग्र चाहिँ सर्वसम्मत हुनुपर्ने हो कि होइन। त्यसकारणले यो नेपाली काङ्ग्रेसको कारबाही गरिएको होइन, यो एउटा गुटले अर्को गुटलाई निषेध गरेर सिद्ध्याउनका लागि गरिएको कार्य हो भन्ने मेरो ठहर छ। नम्बर 5, आदरणीय साथीहरू, तमाम 2100 निवेदन परेका, 2100 भन्दा बढी निवेदन परेका थिए, सबैलाई स्पष्टीकरण मागिएको थियो। तमाम मान्छेहरूको कारबाहीका प्रत्यक्ष प्रमाण हुँदा हुँदै पनि सबै संस्थापन इतर पक्षका साथीहरूलाई मात्रै कारबाही गरिएको छ। त्यो सरासर गलत छ कि छैन? यसको तथ्य प्रमाण म तपाईहरुलाई यही प्रश्न भन्न चाहन्छु कि केन्द्रीय सदस्य देवेन्द्रराज कण्डेलले सरावल गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको विरुद्धमा बागी उम्मेद्वारको समर्थनमा विज्ञप्ति जारी गरेर सभापतिको अर्जुन प्रसाद पोखरेलको हस्ताक्षरलाई कृत्य गरेर दुईटैको हस्ताक्षर गरेर बागीको प्रचार गरेर पर्चा पम्पलेट उहाँको अगाडि समातिएको प्रमाण केन्द्रीय समिति अनुशासन समितिले गरिएको छ। र नेपाली काङ्ग्रेसको विधानको धारा 34(4) को खमा, 34(4) को खमा त्यस्तो कारबाही अन the spot प्रचारको क्रममा भेटियो भने जिल्ला कार्य समितिको अनुशासन र अन्तर्गतको अनुशासन समितिले कारबाही गर्ने व्यवस्था छ र त्यो व्यवस्था अनुसार तत्कालीन अनुशासन समितिको संयोजक विक्रम प्रसाद यादवको नेतृत्वमा भएको अनुशासन कमिटीले यी विभिन्न आधारहरू प्रमाणसहित 5 वर्षका लागि निष्कासन गरिएको छ र त्यसलाई जिल्ला कार्य समितिले अनुमोदन गरेको छ। फरक ढङ्गबाट हेर्नुहोला, अहिले जुन कारवाही गरेको चिठी लेखिएको छ मेरो लागि, त्यो निवेदन परेको 6 महिनाभित्र भन्ने 28/1 व्यवस्था छ भने देवेन्द्रराज कण्डेललाई भित्र प्रचार गर्दा गर्दै बागीको पक्षमा पम्पलेट चाहिँ बाँड्दा बाँड्दै देखिएको आधारमा धारा 34 को उपधारा 4 को ख बमोजिम अन the spot कारवाही गर्न सकिने व्यवस्था अन्तर्गत कारवाही भएको छ। अब भन्नुहोस्, मैले आवेगमा किन म बाहेक अर्कोले टिकट पायो भनेर भन्ने आधारमा कारवाही हुने कुरा हुने कि बागीको पक्षमा प्रचार गर्दा गर्दै पम्पलेट उसैको हातबाट समातेर कारवाही गरेको कुरालाई, त्यो तथ्यलाई हेर्ने। यसरी कुनै पनि संस्थापन पक्ष मान्छेले पार्टीको विरोधमा गतिविधि गर्दाखेरि, पार्टीको विरुद्धमा काम गर्दाखेरि, पार्टीको उम्मेद्वारलाई हराउने प्रत्यक्ष प्रमाण हुँदा त्यसमा कुनै कारवाहीको काम अगाडि बढाइएन। तर मैले भनेको छु, टिकट पाउँदा गलत भयो, शेरबहादुरजीलाई भनेको छु, मैले महामन्त्रीलाई भनेको छु तत्कालीन अवस्थामा यो गलत भयो, यो गलत निर्णय सच्याउनुहोस्, होइन भने हामीले सहयोग गर्न सक्दैनौँ भनेकै हो। त्यसपछि धेरै पानी बग्यो, परिस्थितिले काङ्ग्रेसका साथीहरूलाई सहयोग गर्ने वातावरणमा बाध्य बनायो र मैले प्रस्ताव गरेर नोमिनेसन गराएको साँच्ची छ कि छैन? तपाईँहरूकै पत्रिकाले नोमिनेसन गराएको फोटोसहित विनोद चौधरीलाई सहयोग गर्न अपिल गरेको लेखेको छ। त्यसपछि तमाम साथीहरूले मेरै घरमा पनि खबरदार तैँले मात्रै स्वीकारेर हुँदैन भनेर मै विरुद्धमा पनि धेरै साथीहरूले भन्नुभयो। मैले साथीहरू माफ गर्नुहोस् भन्दै थिएँ। मलाई यसप्रति महामन्त्री गगन थापाको समेत ध्यान आकर्षण गर्न म चाहन्छु, यो कुरा लेखिदिनु होला साथीहरूले।
कि गगन थापाले, मैले यहाँ साथीहरूलाई सम्झाउँदै पनि थिएँ र गगनजीले 10 पटक मलाई फोन गर्नुभयो, बिक्रम दाई तपाईँको त्यहाँ साथीहरूलाई सम्हाल्न नसक्दा मलाई यहाँ हराउने भए राजु श्रेष्ठ भन्ने तपाईँ जस्तै महामन्त्री बागमतीका छन्, उनले मलाई हराउने भए म बागमतीको राजु खाना चाहिँ श्रेष्ठलाई पठाउँछु, त्यहाँका सँगै मागेर त्यो केन्द्रीय समितिमा बुझाएको छु। त्यही बेला विनोद चौधरीले पनि बोलेको कुरा चाहिँ केन्द्रीय समितिमा छ। के नेपाली काङ्ग्रेस तानाशाहको पार्टी हो? गलत निर्णयको अब्जेक्सन गर्न नपाइने? अब्जेक्सन गरेपछि अन्तत हामीले एउटा टुङ्गोमा पुग्नुपर्ने बाध्यता थियो, हामी टुङ्गोमा पुगेर सहयोग गर्यौँ। त्यसको प्रतिफल आज बिक्रम खनाललाई निष्कासन गर्ने कागज।